के तपाईले कहिले सोच्नु भएको छ विलासिताले भरिएको जीवन परित्याग गरेर मानिस कसरी सम्पूर्ण संसारको प्रेरणाको प्रतीक बन्न सक्छ? कल्पना गर्नुहोस्, एउटा राजकुमार जसको साहस र ध्यानले उनलाई श्रेष्ठ बुद्धमा रूपान्तरण गर्यो। के यस्तो यात्रा सुनेर तपाईको मनमा अनगिन्ती प्रश्नहरू जागेन? यी केवल कथा होइन, यो जीवनलाई बदल्ने ज्ञान र मार्गदर्शनको स्रोत हो। तपाईलाई यी अनमोल पाठहरू छुटाउने मन छ त? होइन भने भिडियो अन्तसम्म हेर्न नबिर्सिनुहोस् र हाम्रा प्रेरणादायक सामग्रीहरू निरन्तर हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नबिर्सिनुहोस्। म आज कुरा गर्दैछु सिद्धार्थ गौतमको जीवनको कथा र सफलताका सूत्रको बारे। अब लागौं आजको विषयतर्फ। भाग 1, सिद्धार्थको प्रारम्भिक जीवन। सिद्धार्थ गौतम, जो पछि गौतम बुद्ध बन्नुभयो, उनको जन्म ईसाई पूर्व 563 BCE तिर कपिलवस्तु राज्यमा भएको थियो। सिद्धार्थको बाल्यकाल राजसी सुख सुविधा र ऐश्वर्यमा बित्यो। उहाँका पिता राजा शुद्धोधनले आफ्नो छोरालाई जीवनका दुःख र कष्टबाट बचाउन दरबारभित्रै सीमित राख्नुभयो। तर के तपाईले कहिल्यै सोध्नु भएको छ, राजकुमारले यस्तो आरामदायी जीवन छोडेर किन कठोर तपस्याको बाटो रोजे? सिद्धार्थले 29 वर्षको उमेरमा पहिलो पटक दरबारबाट बाहिर निस्केर दुःखका रूपहरू देख्नुभयो। अशक्त वृद्धलाई, रोगीलाई अनि मृत व्यक्तिलाई। यी सबैले उहाँको मनमा गहिरो प्रश्न खडा गर्यो, जीवन यति अनिश्चित र कष्टपूर्ण छ भने शान्ति र आनन्द कहाँ छ त? भाग 2, सिद्धार्थको सत्यको खोजी। यी गहिरा प्रश्नहरूको उत्तर खोज्न राजकुमार सिद्धार्थले आफ्नो दरबार, परिवार र सम्पूर्ण विलासिता त्याग गर्ने निर्णय गरे। एक रात सिद्धार्थले आफ्नो सबै राजसी सुख, परिवार अनि आफ्नो उत्तरदायित्वलाई त्यागेर सत्यको खोजीमा यात्रा सुरु गर्नुभयो। उहाँले 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो। उपवास, ध्यान र ध्यानमग्न अभ्यासहरू गर्दै जीवनका गहिरा सत्यहरूको खोजी गर्नुभयो। तर उहाँले बुझे, कडा तपस्या मात्रले होइन, सन्तुलित जीवनले नै वास्तविक शान्ति दिन्छ। यसलाई उहाँले मध्यम मार्ग भन्नुभयो। यो अंशले गौतम बुद्धको शिक्षाको सारलाई सुन्दर रूपमा प्रस्तुत गर्छ। मध्यम मार्ग जीवनको सन्तुलन र समझदारीको महत्त्वलाई उजागर गर्छ, जहाँ न अत्याधिक विलासिता न त अत्याधिक कष्टको बाटो अपनाइन्छ। यसले हामीलाई जीवनलाई सन्तुलित दृष्टिकोणबाट हेर्न र जिउन प्रेरित गर्छ, जसले वास्तविक शान्ति र सन्तोष प्राप्त गर्न मद्दत पुर्याउँछ। सिद्धार्थ गौतमले आफ्नो कठोर तपस्या, ध्यान निरन्तर जारी राखे। अन्ततः बोधगयाको बोधि वृक्षमुनि पवित्र ध्यान गर्दा 35 वर्षको उमेरमा सिद्धार्थलाई ज्ञान प्राप्त भयो। त्यस दिनदेखि उहाँ बुद्ध बन्नुभयो। बुद्ध जसको अर्थ छ जागेको व्यक्ति। यो जागरणले उनलाई संसारभरि शान्ति, करुणा र ज्ञानको प्रतीक बनायो। अब कुरा गरौँ गौतम बुद्धका ती मूल्यवान पाठहरूबारे जसले आजसम्म संसारलाई प्रेरित गरिरहेका छन्। 1. दुःख जीवनको सत्य हो। बुद्धले सिकाउनु भयो कि दुःख जीवनको एउटा अनिवार्य सत्य हो, तर त्यसलाई स्वीकार गरेर समाधान खोज्न सकिन्छ। सफलताको पहिलो कदम भनेको असफलतालाई स्वीकार गर्ने आँट हो। त्यसैले तपाईँ पनि जीवनका चुनौतीहरूसँग भाग्नुभन्दा तिनलाई समाधान गर्न तयार हुनुहोस्। 2. मध्यम मार्ग अनुसरण गर्नुहोस्। कडा अनुशासन होस् या अति सुस्त जीवनशैली, कुनै पनि कुराको अत्याधिकता सही होइन। सन्तुलनको मार्ग अपनाउनुहोस् अनि जीवनका प्रत्येक कदमलाई सचेत र समझदारीसँग सम्हालेर अघि बढ्नुहोस्। 3. आफ्नो सोच परिवर्तन गर्नुहोस्। बुद्धले भन्नुभएको छ, तपाईको सोच नै तपाईको वास्तविक संसार हो। सकारात्मक सोचले पनि कठोर परिस्थितिमा ऊर्जा फैलाउन सक्छ। त्यसैले सोच बदल्नुहोस् अनि जीवन आफै बदलिन्छ। 4. ध्यान र स्व अवलोकनमा समय खर्च गर्नुहोस्। ध्यानले नकारात्मकतालाई हटाउँछ र तपाईलाई आत्मज्ञानतिर लैजान्छ। दिनमा केही समय आफ्नो आत्मचिन्तन र मनको शुद्धतामा खर्च गर्नुहोस्। अब यी अमूल्य पाठहरूलाई हामी हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सक्छौँ, सोचौँ र कदम चलाऔँ। पहिलो, प्रत्येक बिहान 5 मिनट ध्यान गर्न सुरु गर्नुहोस्। यसले तपाईलाई शान्त र केन्द्रित बनाउँछ। दोस्रो, आफ्नो सोचलाई सकारात्मक राख्न प्रयास गर्नुहोस्। जब कठिनाई आउँछ आफैलाई सोध्नुहोस्, यसबाट म के सिक्न सक्छु? र अन्त्यमा आफ्नो जीवनलाई सधैँ सन्तुलन राख्नुहोस्। काम, परिवार र व्यक्तिगत समयलाई समान महत्त्व दिनुहोस्। यी साना तर प्रभावकारी कदमहरूले तपाईको जीवनलाई गहिरो र सार्थक बनाउनेछ। त्यसैले साथीहरू, गौतम बुद्धको जीवन र उहाँले दिनुभएको यी अमूल्य पाठहरूले तपाई हाम्रो जीवनलाई अझ शान्त, सन्तुलित र सफल बनाउन सक्छन्। के यी विचारहरूले तपाईको मन छोयो?
यदि छोयो भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्, तपाईँका साथीहरूसँग सेयर गरेर यो ज्ञान फैलाउनुहोस् र यस्तै प्रेरणादायी कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। तपाईंसँग कुनै प्रश्न छ वा यी विचारहरूले तपाईँको जीवनमा के परिवर्तन ल्यायो, तल कमेन्टमा आफ्नो विचार सेयर गर्नुहोस्। अर्को प्रेरणादायी भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।